नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं प्रमुख खबरबाट। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कार्यालय बन्द। मुख्यमन्त्री भट्टसहित कर्मचारीहरू सेल्फ क्वारेन्टिनमा, केही दिनमा कोरोना परीक्षण गरिने। सुदूरपश्चिममा कोरोना संक्रमित बढ्दै सोमबार थप 57 जनामा कोरोना संक्रमण पुष्टि। निषेधाज्ञा जारी भएता धनगढी सुनसान। बैतडीमा पनि सोमबारदेखि निषेधाज्ञा लागू। आइतबारदेखि सुरु भएको गौरा पर्वको दोस्रो दिन बिरुडा धोएर मनाइयो। नानी गौरा समिति स्थापना। थारू समुदायले मनाउने अटवारी पर्व भव्यताका साथ सम्पन्न। माछाका भुरा उत्पादनतर्फ सुदूरपश्चिम अग्रस्थानमा, बजारमा भने अभाव कायमै। यस वर्ष 3 करोड बढी माछाका भुरा उत्पादन गर्ने मत्स्य विकास केन्द्रको लक्ष्य। र कैलालीको सती भन्सार कार्यालय लक्ष्यभन्दा बढी राजस्व असुल गर्न सफल। श्रावणमा मात्रै 2 करोड 9 लाख बढी संकलन। सीमामा कडाई गरिँदा राजस्वमा वृद्धि। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय आंशिक रूपमा बन्द गरिएको छ। सवारी चालकमा कोरोना संक्रमण पुष्टि भएपछि मुख्यमन्त्री त्रिलोचन भट्टसहित स्वकीय सचिवालय र कार्यालयका अधिकांश कर्मचारीहरू सेल्फ क्वारेन्टिनमा बसेपछि कार्यालय आंशिक रूपमा बन्द गरिएको हो। मुख्यमन्त्री भट्टसँगै प्रमुख सचिव लगायतका कर्मचारी सेल्फ क्वारेन्टिनमा बसेको सूचना अधिकारी जगदीश जोशीले बताउनुभयो। मुख्यमन्त्री सहित अन्य कर्मचारीहरूको कोरोना परीक्षणका लागि चिकित्सकहरूको परामर्श लिँदा 2-3 दिनपछि मात्रै गर्न सुझाव आएपछि केही दिन सेल्फ क्वारेन्टिनमा बसेको मुख्यमन्त्री कार्यालय स्रोतले जनाएको छ। आइतबार मुख्यमन्त्री भट्टका चालकसहित सुदूरपश्चिम प्रदेशमा थप 75 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। सुदूरपश्चिम प्रदेशमा सोमबार थप 57 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। डडेलधुराको जिल्ला अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा 57 जनामा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा 1106 जनाको कोरोना परीक्षण भएकोमा 57 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। जसमध्ये कैलालीको घोडाघोडीका 31 जना, टिकापुरका 8 जना, गौरीगंगाका 7 जना र जानकी गाउँपालिकाका 1 जना, यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिकाका 8 जना, महाकाली नगरपालिकाका 1 जना र बैतडीको नेपाली सेना गणका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। कैलालीमा गत बिहिबारदेखि 14 गतेसम्मका लागि गरिएको निषेधाज्ञा पश्चात मुख्य बजार क्षेत्र सुनसान बनेको छ। सधैँ भिडभाड तथा बाक्लो ट्राफिक जाम देखिने अत्तरिया चोक तथा धनगढी बजार क्षेत्रमा कोरोना संक्रमण पश्चात यसलाई नियन्त्रणमा लिनको लागि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेपछि सुनसान बनेको छ। कोरोना संक्रमण बढ्दै गएपछि प्रशासनले अत्यावश्यक सेवा बाहेकका सवारी साधनहरू बन्द गरेको छ। मानिसहरूलाई अनावश्यक रूपमा हिडडुल गर्न समेत रोक लगाइएको छ। धनगढीका मुख्य बजार क्षेत्रका पसलहरू पनि पूर्ण रूपमा बन्द छन्। निषेधाज्ञालाई कार्यान्वयन गर्न धनगढीका सडकहरूमा सुरक्षाकर्मीले चेक जाँचमा समेत कडाई गरेका छन्। कोरोना संक्रमितहरूको संख्या बढ्दै जान थालेपछि बैतडीमा पनि निषेधाज्ञा जारी गरिएको छ। जिल्लामा सोमबार राति 12 बजेदेखि 14 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको हो। आइतबार बसेको कोभिड-19 जिल्ला स्तरीय समन्वय समितिको बैठकले उक्त निर्णय गरेको प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले जानकारी दिनुभयो। कोरोना संक्रमण बढ्दै जाँदा गौरा पर्वको समयमा भिडभाड बढ्न सक्ने भएकाले निषेधाज्ञा गरिएको उहाँको भनाइ छ।
सीसीएमसीबाट अस्ति बैठक गरेका छौँ। जिल्लाका सबै स्थानीय तहहरूमा जिल्लाभरिमा लागू हुने गरी अहिलेको जुन हाम्रो चाडबाडको मौसम छ, चाडबाडहरू आइरहेका छन्, यी चाडबाडहरू भिडभाड नहुने गरी, सामूहिक रूपले नमनाउने गरी, भेला जम्मा बैठक नगर्ने गरी, आफ्नो घर परिवार र घर परिवारका सदस्यहरू मात्र सीमित रहेर चाडपर्व मनाउनको लागि हामीले स्थानीय।
आइतबारै जारी गरिएको आदेशमा अत्यावश्यक सेवा बाहेकका सबै प्रकारका उद्योग, व्यापार, व्यवसाय बन्द गरिने उल्लेख गरिएको छ। यस्तै अत्यावश्यक काम बाहेक कसैले पनि बाहिर हिडडुल गर्न पाउने छैनन् भने बाहिर निस्कन परेमा अनिवार्य रूपमा मास्कको प्रयोग गरेर मात्रै निस्कन पाइने विज्ञप्तिमा उल्लेख गरिएको छ। बाजुराको बुढीगंगा नगरपालिकाले 20 बेडको आइसोलेसन बनाएको छ।
कोरोना संक्रमितको उपचार गर्न नगरपालिका स्थित टाढी स्वास्थ्य चौकीमा 20 बेडको आइसोलेसन निर्माण गरेको नगरपालिकाले जनाएको हो। कोरोना संक्रमणको अवस्था भयावह हुन थालेपछि नगरमा समेत सावधानी अपनाई जोखिम न्यूनीकरण तथा उपचारका लागि आइसोलेसन निर्माण गरिएको नगर प्रमुख दीपक विक्रम शाहले जानकारी दिनुभयो। कोरोना संक्रमणको लक्षण देखा परेका बिरामीलाई उक्त आइसोलेसनमा राखेर उपचार गरिने भएको छ भने जटिल खाले बिरामीहरूलाई जिल्ला अस्पताल बाजुरा रेफर गरिने पनि बताइएको छ। यसअघि संघीय सरकार र प्रदेश सरकारले प्रत्येक स्थानीय तहहरूले अनिवार्य आइसोलेसन निर्माण गर्न निर्देशन दिएका थिए। आइतबारदेखि विधिवत रूपमा सुरु भएको सुदूरपश्चिमेलीहरूको महान पर्व गौराको दोस्रो दिन भव्यताका साथ मनाइएको छ। पञ्चमीका दिन भिजाएका बिरुवाहरूलाई धुने र नानी गौरा समेत स्थापना गराई गौरा पर्व मनाइएको हो। एक रिपोर्ट।
यो मिठो सगुन फाग अर्थात् गौरा गीत। सुदूरपश्चिमेलीहरूको मुख्य पर्व गौरा अन्तर्गत पहिलो दिन भिजाएको बिरुडालाई नजिकका धारा वा तलाउमा लगेर धुने बेला गाइन्छ। व्रतालु महिलाहरूले पञ्चमीको दिन भिजाएका बिरुडालाई नजिकका धारा तलाउमा लगेर धुने चलन रहिआएको छ। यसका साथै षष्ठीकै दिन पञ्चधान, साउ, तिल, बेल र पातीको प्रतिमा बनाएर पँधेरामा राखी पूजा गर्ने चलन छ। प्रतिमा स्थापना गरिसके पश्चात बिरुडाका साथै बारीमा फलेका विभिन्न फलफूलहरू पनि गौरा देवीमा चढाउँदै मिठो फाग अर्थात् गौरा गीत गाइन्छ। पौराणिक कालमा भगवान महेश्वर प्राप्तिका लागि गौरा देवी अर्थात् पार्वतीले निराहार नित्य आराधना गरी शिव प्राप्त गरेको विश्वास गरिन्छ। षष्ठीको दिनलाई स्थानीय भाषामा नानी गौरा अर्थात् कान्छी गौरा राख्ने भन्ने पनि चलन छ। गौरा कसरी मनाइन्छ त? स्थानीय जानकार दमन्ती ओझा।
गोरा भनेको यो सालभरको पर्व, सालभरको पर्व बिरडा रुजोनान पल्ली उजेली गोरा भ्याएका वर्ष तीज उपासान, उतपाछा भोलका दिन पञ्चमी उपासान, चौथ भयो चौथका भोलका तेह्र दिन पञ्चमी उपासान, बिरडा भिजौनान, दोहरा दिन धोनान, तेह्र दिन अठेवाली भन्नान त अठेवाली पाड्डान, तेह्र दिन सप्तमी लौनान, चौथा दिन अष्टमीका दिन दुब्राको लौनान। हाम्रो रीति, हाम्रो पहाडतिरको रीति सब थोक हमारा रीतले दुब्राको लौनान। तत्पछा बासा अब यो ज्येष्ठ पढ्या दिन नाइ खाना जग्गा जेठा जेठा चेला भए उनीहरूलाई ज्येष्ठ उपासान।
सप्तमीका दिन गौरालाई भित्र्याउने चलन छ। सप्तमीकै दिन महिलाहरूले धारण गर्ने विशेष प्रकारको धागो दुब धागो गौरा देवीमा समर्पण गरेर गौराको मुख्य दिन दुवाष्टमी अर्थात् अठ्यावालीका दिन धारण गर्ने चलन रहिआएको छ। अष्टमीकै दिन गौराको प्रतिमालाई सिँगारेर महेश्वरको प्रतिमासँगै बाहिर ल्याएर गौरा घरमा विराजमान गराई गौरा सम्पन्न गराइन्छ। टिभी टुडे एचडीका लागि कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट।
सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। पश्चिम नेपालका थारू समुदायले मनाउने अटवारी भव्यताका साथ सम्पन्न भएको छ। भाद्र शुक्ल पक्षको पहिलो आइतबार अटवारी व्रत बस्ने र सोमबार विभिन्न खानाका परिकार तयार गरी नुहाई धुवाई एवं पूजापाठ गरी अटवारी समापन गरिन्छ। एक रिपोर्ट।
पश्चिम नेपालका थारू समुदायले मनाउने अटवारी पर्व तीज पछिको शनिबार मध्यरातीमा दर भिनसार्य खाएर विधिवत रूपमा सुरु हुन्छ। भाद्र शुक्ल पक्षको पहिलो आइतबार अटवारी व्रत बस्ने र सोमबार विभिन्न खानाका परिकार तयार गरी नुहाई धुवाई एवं पूजापाठ गरी पर्व मनाइन्छ। यस वर्ष भने कोरोनाका कारण पर्व नै खल्लो भएको थारू अगुवाको भनाइ छ।
पहिले नाच गान गर्ने थिए, अब नाच गान त हराइगयो। नाच गान हराइगयो सब कहाँ अब पहिले जस्तो मन बहुत गाह्रो परल हमार।
नहीं तो हमार नाच गान हुई नहीं रहा, दसिया होइत, अटवारी होइत, अष्टमी की होइत, सब त्योहार के होइत नाच गान फिर हमरे खूब कर ली नाच।
अटवारी पर्वमा दाजुभाइहरूले दिदीबहिनीहरूको रक्षाको कामना गर्दै पानी समेत नपिएर दिनभर निर्जल निराहार व्रत बस्ने गर्दछन्। परम्परागत रूपमा मनाइँदै आएको पर्व आइतबारको दिन मनाउने भएकाले अटवारी भन्ने गरिएको हो। अटवारीको दोस्रो दिन अर्थात् सोमबार बिहान फतेउला, खरिया, खुर्मा, फुलौरी, भात, गब्दा र तामा सहितका तरकारी र 7 प्रकारका विभिन्न परिकार तयार गरी व्रतालुहरूले नुहाई धुवाई पूजापाठ गरिने थारू समुदायको भनाइ छ।
शनिबार रात का भिनसरिया खैथी 4 बजे और बिहान का कई 12 बजे से रोटी पकाई थी। रोटी पका पकू के 4 बजे खाना शुरू करथी। अग्यारी वगैरह देथी सब चीज़ ऊँचा सर्री वरी सब केरा सेव सब रोटी पकैथी खैथी। दोसर फिर रात का 4 बजे फिर खाना निधौ जिथी। खाना नींद के 4 बजे फिर सकारा अपन दिदी बहिनीन उठा कर दिह जैथी।
सुमधुर सम्बन्ध गाँस्नको लागि चाहिँ हामीले चाहिँ वर्षमा एकचोटि भए पनि आफ्नो घरमा भएको अन्नहरूबाट बन्ने परिकारहरू बनाएर दिदीबहिनीहरूलाई चाहिँ कोसेलीको रूपमा दिने गरिन्छ। एउटा धार्मिक आस्था पनि भएकोले चाहिँ हामीले चाहिँ त्यो प्रक्रिया गर्दाखेरि चाहिँ यसमा हामीले चाहिँ अग्निलाई पूजा गर्ने र मान्ने चाहिँ हाम्रो भीम भन्ने चाहिँ हाम्रो देवतालाई मान्ने चलन भएकोले चाहिँ हामी एउटा भेवा भन्ने गर्छौँ। हाम्रो जुन हाम्रो थारू चलनमा भेवा भन्छौँ र त्यसलाई नै पुज्ने गरिराखेको हुन्छ।
अटवारी पर्व पश्चिम नेपालको कञ्चनपुर, कैलाली, बर्दिया, बाँके र दाङ जिल्लाका थारू समुदायले मनाउने गरेका छन्। टिभी टुडे एचडीका लागि कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
मनसुन भित्रिएपछि अविरल रूपमा भइरहेको वर्षाले दार्चुलामा बाढी पहिरोको जोखिम बढेको छ। जिल्लाका विभिन्न ठाउँहरूमा जमिन चिरा पर्ने तथा पहिरो जाने क्रम अझै रोकिएको छैन। जिल्लाभरिका सयौं घरहरू अहिले पहिरोको उच्च जोखिममा छन्। कहीँ पहिरो गएको छ भने कहीँ कतै नदी कटान, कहीँ बाढीले क्षति पुर्याएको छ। जिल्लाको मालिकार्जुन, नौगाड, मार्मा, दुहुँ, ब्यासको तुषारपानी क्षेत्र, महाकाली नगरपालिका 2 को मैखोलीको चुक्याडी र पार्की टोल लगायतका क्षेत्रमा हजारौं सर्वसाधारणहरू विस्थापित भएका छन्। सुदूरपश्चिम प्रदेशमा माछाको भुरा उत्पादनको क्रम उत्साहजनक भए पनि बजारको माग भने धर्न सकिरहेको छैन। सुदूरपश्चिम प्रदेशसहित प्रदेश नम्बर 5 को बाँके र बर्दिया जिल्लामा पनि माछाको भुरा आपूर्ति हुँदै आएको मत्स्य विकास केन्द्र गेटा कैलालीले वर्षेनी लक्ष्यभन्दा बढी common, grass, silver, big head, Naini, भ्याकुर, रहु गरी 7वटा कार्प जातका माछाका भुरा उत्पादन गर्दै आइरहेको छ।
उत्पादन हुन्छ। हामी चाहिँ फागुनदेखि भाद्रसम्म जुन चाहिँ चाइनिज कार्पहरू, रहु, चाइनिज कार्पहरू, सिल्भर ब्रिगेड, कमन र ग्रास र इन्डिजिनियस कार्पमा चाहिँ रहु, नैनी, भाकुर गरेर हुन्छ। सहित बाँके, बर्दिया र सुर्खेतसम्म पनि हाम्रो यहाँको माछाको भुराहरू चाहिँ पठाउने।
मत्स्य विकास केन्द्र गेटाले गत आर्थिक वर्ष 2076-77 मा ह्यासलिङ अर्थात् 7 दिनको माछाको भुरा 2.5 करोड उत्पादन गरेको थियो। चालु आर्थिक वर्षमा पनि मत्स्य विकास केन्द्रले ह्यासलिङ मार्फत 2 करोड 50 लाख, फ्राई 20 लाख र फिङ्गर 30 लाख उत्पादन गर्ने लक्ष्य राखेको बताइएको छ। अछामको कैलाश खोलामा आएको बाढीले बगाएर बेपत्ता भएका 10 जना मध्ये थप एकजनाको शव फेला परेको छ। मंगलसेन नगरपालिका वार्ड नम्बर 3 रलेमा रुखको जरामा अड्किएको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण केही दिनअघि कैलाश खोलामा आएको बाढीले सैन्य बजारका 17 जनालाई बगाएको थियो। बगाएका मध्ये 7 जनाको शव यसअघि नै भेटिएको थियो। बाँकी 9 जनाको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीबाट भन्दा पनि गाउँमै मनग्य आम्दानी हुने भएपछि पछिल्लो समय कैलालीका युवाहरू मौरी पालन व्यवसायतर्फ आकर्षित भएका छन्। जिल्लाको गोदावरी नगरपालिका 12का गणेश बहादुर साउदसहित सो क्षेत्रका युवाहरू मौरी पालन व्यवसायतर्फ आकर्षित भएका हुन्। 2072 सालदेखि नै मौरी पालन गर्दै आएका साउद नगरपालिका तथा विभिन्न सङ्घ संस्थाबाट अनुदान पाएपछि व्यावसायिक रूपमा मौरी पालन गरेर मनग्य आम्दानी गर्न सफल भएका हुन्।
पाल्दै आएको छु। अनि नगरपालिकाबाट मैले 74मा अनुदान कति 1-1.5 लाख रुपियाँ कति पाएको। मौरी त्यो बेला मसँग मौरी निम्न थियो, मौरी 70-75 घार बनाएको थियो त्यो बेला। उनले मौरी अनुदान दिइसकेपछि 75 घार करिब थिए। यहाँ कारणवश के भयो त्यो भने मैले गोदा राखेँ, गोदा राखेर बच्छुले सका बनाइदियो, पुरै घार सका बनाइदियो। अब आफू यहाँ बसेँ एक हप्ता।
मौरी व्यवसायी साउद जस्तै अरू युवालाई पनि प्रोत्साहन गर्ने खालका ठोस कार्यक्रम सञ्चालन गरेर व्यावसायिक विकास र प्रवर्धन गर्न सहयोग पुर्याउने गरी पहल गरिरहेको जनप्रतिनिधिको भनाइ छ।
सबै चिज हामीले सोचेकै जस्तो कहिले कहिले हुँदैन, त्यसमा बाधा अडचनहरू आउँछन्। जस्तो मौरी उसले उत्पादन गर्दा गर्दै अब कतिपय ठाउँमा यहाँ चरीचरान सधैँ मौरीलाई हुँदैन, त्यसको लागि उसले चाहिँ बाहिर लगेर यी घाडहरू राखेर यहाँ आउनुपर्ने हुन्छ र त्यहाँ त्यत्तिकै छोडेका हुन्छन्। अब कतिपय ठाउँमा अब यो बिच्छुहरूले खाने, कमिलाले खाइदिने, मौरीको पनि आफ्नै दुश्मनहरू हुन्छन्। त्यसैले त्यसबाट पनि उसलाई चाहिने यसमा जुन उसको लक्ष्य हो त्यसमा चाहिने पुग्न सकेन। तैपनि हामी उहाँलाई।
थोरै लगानी र कम मेहनतबाट पनि मनग्य आम्दानी गर्न सकिने भएकाले मौरी व्यवसायमा युवाहरूको आकर्षण बढ्दै गइरहेको छ। अब जनआवाज। सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै जाँदा सो क्षेत्रका स्थानीयहरूमा त्रास पनि निकै बढेको छ। झन खुल्ला सिमाना भएका क्षेत्रहरूमा त लुकीछिपी नेपाल प्रवेश गर्ने क्रम नरोकिएको हुँदा कोरोना संक्रमण समुदाय स्तरमै फैलिन सक्ने समेत खतरा बढेको छ। अब कोरोना संक्रमणबाट बच्न के कसरी सावधानी अपनाइरहनु भएको छ भनी हामीले केही सुदूरपश्चिमवासीलाई सोधेका छौँ।
त सबभन्दा पहिले त म राम्रोसित मिची मिची हात धुने गरेको छु साबुन पानीले। त्यसपछि मास्क पनि बढी मान्छे आयो भने दुई चारजनाभन्दा यो फाल्तु बाहिरका मान्छे आउँछन् भने उनीहरूलाई पनि हात धुन लगाएर आफू पनि मास्क लगाएर मास्क लगाइसकेपछि फेरि राम्रोसित हातमुख धोएर त्यसपछि खाना मात्र लगाउँछु। टेबल सेबल साफ गरी भित्र पनि कुनै अन्य कुर्सीहरू भयो, टेबलहरू भयो, अन्य चिजहरूलाई लगाएपछि त्यहाँ पनि 20 सेकेन्डसम्म राम्रोसित मिची मिची हात धुने, त्यसपछि मात्र खाना थालहरूलाई खाना खाना हाल्ने।
यो अब दार्चुलाको हकमा त त्यति धेरै प्रभाव परेको जस्तो लाग्दैन। अब टेस्ट नगरेर हो कि अथवा यहाँ हाम्रो चाहिने त्यो कोभिड-19को सङ्क्रमण बढेको देखिँदैन। अब टेस्ट गरेपछि थाहा हुन्छ। र यहाँ ग्राहकहरू यो कोभिड-19को जुन हाम्रो दार्चुलामा त्यति असर गरे जस्तो लागिरहेको छैन अहिलेसम्म। ग्राहकहरू आफ्नो नियमित रूपमा आउने जाने गरिरहेका छन् र सेवा सुविधा लिइरहेका छन्।
कोरोना महामारीबाट बच्नको लागि म भिडभाड भएको ठाउँमा विशेष गरी त नजाने गरेको छु। एक फर्स्ट त गइहाल्यो भने पनि अनिवार्य रूपमा मास्कको प्रयोग गरिरहेको छु। यदि भिडभाडबाट आयो भने अनि कुनै कार्यक्रम सभा सम्मेलन हुन्छ भने त्यहाँबाट आयो भने पनि नियमित रूपमा साबुन पानीले हात धोएर अनि साबुन पानीले हात धोएर त्यसै गरी मास्कको अनिवार्य प्रयोग गरेको छु। मास्कको प्रयोग सँगसँगै आफन्तहरूलाई, आफन्त घर परिवारका सदस्यहरूलाई अनि अन्य साथीहरूलाई बेला बेला कोरोनाबाट बच्ने उपायहरू र अनि कोरोनाबाट बच्न सकिने उपायहरूका बारेमा जानकारी गराइरहेको छु। यति मात्र नभएर अब कोरोनाबाट अहिले विश्व नै प्रभावित भइरहेको छ। त्यसमा पनि नेपाल पछुतो परेको छैन। त्योभन्दा पनि हाम्रो दार्चुला सबै अब भनौँ न विश्वसम्म नै अहिले कोरोना महामारीले गर्दा अलिकति आतङ्कित भइरहेको बेलामा सजगता अपनाउन सबैले उत्तम हुन्छ।
अहिले हामीले अब यो कोरोनाले गर्दा, कोभिड त्यसले गर्दा अब डेली काम सञ्चालन गरिरहेको हुँदा त्यसैले अब आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ भन्ने हिसाबले सेनिटाइजर अनि बाहिर पानी सम्पूर्ण व्यवस्थाका साथ हामी काम गरिरहेका छौँ। तैपनि काम गर्न साह्रै अप्ठ्यारो छ। मान्छेमा सबैलाई थाहा छ कि कोरोना त छ भन्ने, तर उनलाई अझै पनि डिस्टेन्स र दूरीको बारेमा थाहा छैन र उनीहरूले अब तछाड मछाड गरेर गरी आउने पनि गर्दछन्। त्यही भएर अब हाम्रो सोचाइ यो छ कि सबैलाई अनि फेरि पनि जनचेतना जाओस् र उनी सबैलाई यही भन्न चाहन्छु, दूरीका साथ कायम राखौँ र आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने भावनाका साथ।
सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर।
कैलालीको सती भन्सार कार्यालय खक्रौलामा साउन महिनाको राजस्व लक्ष्यभन्दा 575% बढी असुली भएको छ। भन्सारले साउन महिनाका लागि 36,39,000 राजस्व उठाउने लक्ष्य राखेकोमा 2,09,14,000 संकलन भएको भन्सार कार्यालयका प्रमुख रामराज प्रसाद चौरसियाले बताउनुभयो।
लाख 83 हजार, जसमध्येकी 1 करोड 21 लाख असाढमा म आउँदाखेरि असाढमा 1 करोड 21 लाख चाहिँ उठेको हो, करिब 199%। अब यो श्रावण महिनामा जुन चाहिँ हाम्रो त अब आर्थिक वर्ष चेन्ज भयो, आर्थिक वर्ष यो 77-78 मा हामीलाई चाहिँ दिएको चाहिँ टार्गेट हो 6 करोड 7 लाख 91 हजार वार्षिक। मासिकमा चाहिँ यो 36 लाख 39 हजार चाहिँ हाम्रो मासिक टार्गेट थियो यो श्रावण महिनामा उठाउनु पर्ने। उठ्यो कति त 2 करोड 9 लाख।
कार्यालय प्रमुख चौरसियाका अनुसार साउन महिनामा मात्रै 7 करोड बढीको सामान आयात भएकोले राजस्व संकलनमा वृद्धि भएको हो। राजस्व छली गरी चोरी निकासी गर्न समेत नपाएको र सीमामा सशस्त्र प्रहरीले निकै कडाई गरेका कारण चोर नाकाबाट समेत जाने सामान चोरी गर्न नपाएको हुँदा राजस्व वृद्धि भएको पनि बताइएको छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कार्यालय बन्द। मुख्यमन्त्री भट्टसहित कर्मचारीहरू सेल्फ क्वारेन्टिनमा, केही दिनमा कोरोना परीक्षण गरिने। सुदूरपश्चिममा कोरोना संक्रमित बढ्दै सोमबार थप 57 जनामा कोरोना संक्रमण पुष्टि। निषेधाज्ञा जारी भएता धनगढी सुनसान। बैतडीमा पनि सोमबारदेखि निषेधाज्ञा लागू। आइतबारदेखि सुरु भएको गौरा पर्वको दोस्रो दिन बिरुडा धोएर मनाइयो। नानी गौरा समिति स्थापना। थारू समुदायले मनाउने अटवारी पर्व भव्यताका साथ सम्पन्न। माछाका भुरा उत्पादनतर्फ सुदूरपश्चिम अग्रस्थानमा, बजारमा भने अभाव कायमै। यस वर्ष 3 करोड बढी माछाका भुरा उत्पादन गर्ने मत्स्य विकास केन्द्रको लक्ष्य। र कैलालीको सती भन्सार कार्यालय लक्ष्यभन्दा बढी राजस्व असुल गर्न सफल। श्रावणमा मात्रै 2 करोड 9 लाख बढी संकलन। सीमामा कडाई गरिँदा राजस्वमा वृद्धि। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।